यो पछिल्लो घटनाक्रमलाई चाहिँ चिनले कसरी हेरिरहेछ जस्तो बुझिन्छ त्यो उहाँको आशयले?
यसमा के छ भने चिनले त हाम्रो छिमेकी राष्ट्र नेपाललाई यति राम्रो, चिनले नेपाललाई यति राम्रो मन पराएको छ, त्यसमा त हाम्रो त फासियानदेखि हुइन्साङदेखिको सम्बन्ध जुन छ नि हाम्रो, होइन, अरनिकोदेखि, होइन, अब यस्ता किसिमका सम्बन्धहरू छन्।
हजुर।
ती सम्बन्धहरूलाई चाहिँ तपाईँको उसले चाहिँ नजिकबाट हेरिराखेको छ। तर हामी आफै नै प्रो पश्चिम भएर चाहिँ हामीले चिनको अभूतपूर्व विकासको चिनिया सहयोग लिन चाहिरहेका छैनौँ। हामीले त वास्तवमा चीन सरकार, चीनका चिनिया जनता र चीनका चाहिँ महामहिम राष्ट्रपति अथवा त्यहाँको संसद मार्फत हामीले के भन्नुपर्ने हो भने हामीलाई तपाईँको चाहिँ तपाईँले जुन यहाँ सिगाछे यहाँ केरुङसम्म ल्याएको रेल हाम्रो लुम्बिनीसम्म ल्याइदिनुहोस् भने ल्याइदिन्छन् उनीहरूले। अनुदानमा ल्याइदिनुहोस् हामीलाई भने अनुदानै दिन्छन्। यो त अरनिको देश, यो त यो के भन्छ भ्रिकुटीको देश भन्न सक्नु पर्यो नि चिनलाई। तपाईँहरू चिन त हाम्रो भान्जा भान्जी पनि भयो, हाम्रो छोरी चेली दिएको चिनमा भनेपछि सी जिनपिङ पनि भान्जा भान्जी हुन सक्छन्। अर्को कुरा, चीन अरनिको हाम्रो यहाँ पाटनको नेवारले बेजिङमा गएर छवटी श्रीमती ल्याए, छवटी श्रीमतीमा मध्येमा हुनान प्रान्तको केटी पनि थिइन्। त हुनान प्रान्तको केटीबाट जन्मिएका सन्तान नै माओसेतुङ हो भन्न किन नसक्ने हामीले? कति वर्ष भइसक्यो, 11औँ शताब्दीको कुरा अहिलेसम्म त्यो भन्न सक्नु पऱ्यो नि त सी जिनपिङलाई। यहाँका नेताहरूले, यहाँका कर्मचारीहरूले सबैले भेट्दाखेरि न्याङ न्याङ गर्ने अनि कसले विकास गरिदिन्छ? त्यसो भएर चाहिँ त्यस्तो खालको चाहिँ पोजिसन निकाल्नु पऱ्यो क्या विमलजी। अनि यिनलाई बाध्य भएर चाहिँ के भन्छ अब सुध्रिन चाहिँ भन्नु पर्यो यहाँका दलहरूलाई, यहाँका समाजलाई।
अहिले जस्तो।
दल मात्रै होइन, दल मात्रै नेता दलले मात्रै बिगारे होइन, यहाँको कर्मचारी तन्त्र छ, यहाँको प्रधान न्यायाधीश छ, यहाँको मुख्य सचिव छ, यहाँको प्रधान सेनापति, ती सबै सुध्रिनु पर्यो क्या।